नमस्कार, म प्रेमसागर पौडेल, सन्दर्भ हिजो र आजमा। सधैँ जस्तै यो हप्ता पनि तपाईहरुको माझ थप केही कुराहरू सहित उपस्थित भएको छु। सर्वप्रथम नयाँ वर्ष 2077 को पूर्व सन्ध्यामा आदरणीय आमा बुबा, दिदीबहिनी, दाजुभाइको सुख समृद्धि, सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। हामी नयाँ वर्षको पूर्व सन्ध्यामा आइपुग्दा पनि अझै कोरोनाको कहरबाट मुक्ति मिलेको छैन। नेपाल सरकारको पहलमा, सक्रियतामा ऱ्यापिड किट मार्फत 3321 जना र जम्मा 8505 जनाको स्वास्थ्य परीक्षण गर्दा 12 जनामा कोभिड-19 अर्थात् कोरोना भाइरस पोजिटिभ देखिएको छ। आज पुष्टि भएको थप 3वटा केस समेतलाई ध्यान दिँदा हामीले दक्षिणी सीमा क्षेत्रलाई अझ बढी कडाइ गर्नुपर्ने र दक्षिणी सीमा क्षेत्रमा स्वास्थ्य परीक्षणलाई तीव्रता दिनुपर्ने देखिएको छ। सरकारले सक्रियता अपनाइरहेका बीच विभिन्न किसिमका प्रतिक्रियाहरू आइरहेका छन्। सञ्चार माध्यमहरूमा कोरोना भाइरससँग सम्बन्धित घटना र यस सँगसँगै जोडिएर भ्रष्टाचारको घटना पनि व्यापक रूपमा उठिरहेको छ। सरकारका काम गर्ने शैली र व्यवहारका विषयलाई लिएर व्यापक रूपमा आक्रोश र असन्तुष्टिहरू व्यक्त भइरहेका छन्। आज थप नयाँ एउटा समाचार जो राजा ज्ञानेन्द्रले केही अघि घोषणा गरेको 2 करोडको चेक हिमानी कोषका पदाधिकारीले सरकारको कोषमा जम्मा गर्नको लागि हस्तान्तरण गरेका छन्। तर हस्तान्तरणको साथसाथमा जारी विज्ञप्तिमा भनिएको छ, श्री 5 महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवबाट प्रदान गरिएको 2 करोड सहयोग हस्तान्तरण भएको छ। यसले निश्चय नै नयाँ तरङ्ग उत्पन्न हुन सक्छ अथवा नहुन पनि सक्छ। यसलाई यहीँ थाती राखौँ। हामी लागौँ अहिले चर्चामा रहेका विषयहरूतर्फ। सरकारको आलोचना हुने क्रम सँगसँगै राहत वितरणमा पक्षपात भएको, आआफ्नो स्वार्थ समूह, राजनीतिक पार्टी र समूहका मानिसहरूलाई प्राथमिकता दिएको, वास्तविक पीडितहरूले राहत नपाएको कुराहरू काठमाडौँदेखि मोफसलसम्म जताततैका घटनाहरू आइरहेका छन्। यति बेला सामाजिक सञ्जालमा होस् या सञ्चार माध्यममा यो कुराले निकै महत्त्व पाइरहेको छ। यसको साथसाथै स्वास्थ्य सामग्री खरिद प्रकरणले अहिले पनि सञ्चार माध्यममा स्थान पाइरहेकै छ। यो स्थान पाउनुको एउटा कारण प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले दोषी ठानिएका अर्थात् आरोप लगाइएका मन्त्रीहरू र सम्बन्धित पदाधिकारीका विरुद्धमा छानबिन नबढाउनु र कारबाही प्रक्रिया अगाडि बढाउन चासो नदेखाउनु पनि प्रमुख कारण रहेको छ। हिजोका दिनमा नेकपाका वरिष्ठ नेता वामदेव गौतमलाई केपी ओली नेतृत्वको समूहले टुडे खेलमा देशकै एक नम्बरे भ्रष्टाचारी भनेर घोषणा गरेको कुरा अहिले मानिसहरूले पुनः सम्झिरहेका छन्। त्यो सम्झिनुपर्ने कारण के भने केपी ओली नेतृत्वमा उहाँलाई त्यो आरोप लगाइएको थियो। आज केपी शर्मा ओली यो देशको प्रधानमन्त्री हुनुहुन्छ र नेकपाका अध्यक्ष हुनुहुन्छ। उहाँको नेतृत्वमा देश सञ्चालन भइरहेको छ, तर भ्रष्टाचारीहरूले उन्मुक्ति पाउने वातावरण बनिरहेको छ। अर्थात् भ्रष्टाचारीहरूका विरुद्धमा सरकारले कारबाही गर्ने या कारबाही प्रक्रिया अगाडि बढाउने कुनै चासो देखाएको देखिँदैन। मिडियामा आएका कुरा हुन् या जनस्तरबाट उठेका कुराहरू हुन् या विभिन्न राजनीतिक दलका नेताहरूले उठाएका विषयहरू हुन्, सरकारले सुनेको नसुनेकै जस्तो गरिरहेको छ। हामीले यी घटनालाई गम्भीरताका साथ उठाइरहेका छौँ र सरकारको ध्यान आकर्षण पनि गराइरहेका छौँ। यति बेला मात्र होइन, हिजो माघ 19 पछि राजा ज्ञानेन्द्रले सत्ता सञ्चालन गरिरहेको त्यो निरङ्कुश समयमा, त्यो सङ्कटकालको समयमा पनि हामीले भ्रष्टाचारका कुरालाई र देशको सार्वभौम सत्ता, अखण्डता र नागरिकको स्वतन्त्रताको पक्षमा आवाज उठाइरहेका थियौँ। मलाई एउटा घटना सम्झना छ। म सम्पादक प्रकाशक भएको the messenger टाइम्सले तत्कालीन समयमा चीन अध्ययन केन्द्रका अध्यक्ष वरिष्ठ पत्रकार मदन रेग्मीज्यूको अन्तर्वार्ता छापेको थियो। त्यो अन्तर्वार्ताको के विषय थियो भन्दा त्यति बेला नेपाली सेनाको पोसाक परिवर्तन गरिएको थियो। पोसाकको रङ भारतीय सेना र अमेरिकन सेनासँग मिल्दोजुल्दो गराउने गरी परिवर्तन गरिएको निर्णयका विरुद्धमा थियो र सँगसँगै त्यो अन्तर्वार्तामा हामीले राजा ज्ञानेन्द्रले पहिरिएको श्रीपेचका विषयमा पनि प्रश्न उठाएका थियौँ। हामीले त्यहाँ स्पष्ट रूपमा भनेका थियौँ कि राजाले पहिरिएको श्रीपेच यो श्री 3 महाराजको हो, यो श्री 5 महाराधिराजहरूले पहिरिने श्रीपेच होइन भनेर हामीले प्रश्न उठाएका थियौँ र त्यसलाई हामीले ब्यानर न्युजको रूपमा पनि प्रकाशन गरेका थियौँ। त्यति बेला पनि हाम्रो लडाईँ देशको सार्वभौम सत्ता, अखण्डता र स्वतन्त्रताका पक्षमा थियो, आज पनि छ र भोलि पनि रहनेछ। विगत 3.5 दशकदेखि अनवरत रूपमा देशको पक्षमा निस्वार्थ भावनाले यो कुराहरू उठाउँदै आइएको छ। व्यक्तिगत रूपमा म केपी शर्मा ओलीप्रति अत्यन्तै सहानुभूति राख्छु। म उहाँलाई व्यक्तिगत रूपमा माया पनि गर्छु र मैले उहाँले गरेका राम्रा कामहरूको बेलामा खुलेर अन्तर्वार्ताहरूमा आफ्ना विचार व्यक्त गर्ने क्रममा मैले उहाँलाई सेल्युट गरेको छु र मुक्त कण्ठले प्रशंसा पनि गरेको छु। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने कि हामी कुनै पनि व्यक्ति, राजनैतिक पार्टी र संस्थाहरूप्रति आग्रही वा पूर्वाग्रही छैनौँ। हाम्रा लागि देश पहिलो हो, सर्वोपरि हो र यो देशका सबै नेपाली समान छन्। त्यो जुनसुकै जातको, जुनसुकै धर्मको, जुनसुकै राजनीतिक विचारधाराको या वर्गको होस्, हाम्रा लागि ती त्यत्तिकै सम्मानित छन्। मात्र फरक यतिमा छ, जति बेला कोही यो देशका विपक्षमा लाग्छ, निहित स्वार्थका लागि लाग्छ, त्यति बेला हामीहरू त्यो कुरालाई औल्याउनका लागि पछि पर्दैनौँ। फरक यति हो। र हामीले बारम्बार अनुरोध गर्दै आइरहेका छौँ कि नेताहरूले देशको पक्षमा अडिन सक्नुपर्छ। कठिन परिस्थितिमा नेताको पहिचान हुन्छ। अहिले हामी कोरोनाको महामारीमा होमिएका छौँ, कोरोना महामारीका विरुद्धको लडाइँमा होमिएका छौँ। त्यसैले गर्दा आम नेपालीहरू आफ्ना सम्पूर्ण कामहरू छोडेर घरमै बसिरहेका छन्। साँझ बिहान छाक टार्न धौधौ हुने मानिसहरू पनि सरकारको निर्णयलाई, आह्वानलाई पालना गरेर घरमा बसिरहेका छन्। प्रधानमन्त्रीले भलै जेलमा बस्नु र कोरोना विरुद्धको लडाइँका लागि को अभियानमा सहभागी भएर घरमा बस्नुलाई फरक छुट्याउन सक्नु भएन, तर नेपाली जनताले फरक छुट्याउन सक्छन् र नै उनीहरू आफै पालना गरेर बसिरहेका छन्, खबरदारी पनि गरिरहेका छन्। मिडियाको काम खबरदारी गर्ने हो, जहिले पनि उसले कसैको पक्ष लिने होइन, पार्टीकारिता गर्ने होइन, पक्षकारिता गर्ने होइन। त्यसले सहीलाई सही र गलतलाई गलत भन्ने नै हो। त्यसैले कुनै पार्टीका कार्यकर्ताले, कुनै नेताले मिडियाले यो गरेन भन्दैमा मिडियाले आफ्नो धर्म छोड्न सक्दैन र छोड्नु पनि हुँदैन। यो कुरामा dafetv.com प्रतिबद्ध छ। हामी कसैप्रति आग्रही पूर्वाग्रही छैनौँ। मैले यो स्पष्टीकरण दिइरहेको होइन। नयाँ वर्षको पूर्व सन्ध्यामा आम नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीका अगाडि पुनः एकपटक प्रतिबद्धता व्यक्त गरेका हौँ र यो पनि स्मरण गराएका हौँ कि मिडिया त्यो निरङ्कुश व्यवस्था होस् या प्रजातान्त्रिक व्यवस्था होस्, जुनसुकै राज्य प्रणालीमा पनि उनीहरूको भूमिका एक राजको हुन्छ। त्यो हो जनतालाई सचेत बनाउने, सही सूचना प्रवाहित गर्ने। यसमा कोही पनि पछि हट्नु हुँदैन, तलमाथि गरिनु हुँदैन। र मिडियाले गरेका कुरालाई लिएर नेताहरू आग्रही पूर्वाग्रही हुनु हुँदैन। बरु हेर्नुपर्छ कि मबाट कहाँ गल्ती भयो, मैले देश र जनताको लागि के गर्न सकिरहेको छैन, ए मलाई मिडियाले यो कुरा औलाइदिएको हुँदा यो धन्यवादको पात्र छन्, मैले यो सुध्रिने मौका पाएँ, मैले यो कुरालाई अब थप महत्त्व दिएर अगाडि बढाउन सक्ने भएँ भन्ने कुरामा उहाँहरूले खुसी व्यक्त गर्नुपर्छ। तर मिडियाको आडमा पनि अपराध गरिएको छ भने, त्यो पुष्टि भयो भने त्यो देशको कानुन अनुसार कारबाही पनि गरिनुपर्छ। त्यहाँ कुनै किसिमको मोल लाइजा हुनु हुँदैन, किनकि कानुन सबैका लागि बराबरी हुनुपर्दछ। चाहे त्यो सरकार होस्, प्रतिपक्ष होस्, गरिब होस् या धनी होस्। तर अहिलेको विद्यमान अवस्था गरिबहरूका प्रतिकूल छ, राजनैतिक पार्टीमा नभएकाहरूका प्रतिकूल छ, स्वतन्त्र देशभक्तहरूको प्रतिकूल छ। किनकि यो सरकारले जे काम गरिरहेको छ ती कामहरू हेर्दा साँच्चै नै घृणा लाग्ने र आक्रोश उत्पन्न हुने किसिमको वातावरण देखिन्छ। फेरि एकपटक हामीले दोहोऱ्याउनै पर्छ, चीनले समयमै नेपाललाई सचेत गराएको थियो, ध्यानाकर्षण गराएको थियो र नेपाललाई चाहिने सबै किसिमको सहयोग, आवश्यक सहयोग उपलब्ध गराउनको लागि तयार रहेको र नेपालीको साथमा सधैँ रहेको कुरा व्यक्त भइरहेको थियो। र नेपालबाट माग पनि गरिएको थियो। योभन्दा अगाडि पनि चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण हुनु अघि चिनिया वरिष्ठ नेताले भन्नुभएको थियो, यदि नेपालले विश्वास गरेर ढुक्कसँग हामीसँग सहयोग माग्यो भने हामी खुसी हुनेछौँ। त्यस्तो एउटा छिमेकी देश जो नेपालको दुःख सुखमा साथ दिनको लागि अग्रसर भइरहेको छ, तर नेपालले चीनलाई पत्र पठाउनुभन्दा पहिला इन्डियालाई पत्र पठाउँछ, जबकि इन्डिया सरकारले नेपालसँग सहयोग माग्नुहोस्, हामी सहयोग गर्छौँ भनेको थिएन। यसको अर्थ इन्डियाको विरोध गरेको होइन। नमागिएको अवस्थामा मागेको ठाउँमा भन्दा पहिला किन पठाइयो? यसले दुईवटा कुरालाई लक्षित गर्छ। एउटा, यो सरकार इन्डियाको पपेट हो। अर्को, यसले पश्चिमाको उद्देश्यमा योजनामा दुईवटा छिमेकी बीचको सम्बन्ध बिगार्नको लागि या आशंका पैदा गर्नको लागि यो काम गरेको छ भन्ने देखिन्छ। पछिल्लो समय मन्त्री परिषदको बैठकबाट उत्तरतिरको दुईवटा सीमा नाका खोल्ने निर्णय गर्यो, तर आजको दिनसम्म पनि ठोस रूपमा पहल भएको छैन। चीनले स्वास्थ्य सामग्रीका विषयमा प्रश्न उठेपछि अप्रिल 1 तारिकमा निर्णय गर्यो र गुणस्तरका विषयमा कुनै पनि कम्प्रोमाइज नगर्ने सङ्केत देखायो। अप्रिल 2 तारिकमा चिनिया राजदूतावास, नेपाल स्थित चिनिया राजदूतावासले परराष्ट्र मन्त्रालयलाई पत्र पठायो र तातो पानी नाकामा बाट सामान ल्याउनको लागि सहयोग गर्नको लागि वातावरण बनाउनको लागि भूमिका खेल्ने प्रतिबद्धता लिखित रूपमै व्यक्त गर्यो। अप्रिल 4 तारिकमा चीनले सम्पूर्ण स्वास्थ्य सामग्री निर्यातमा निजी कम्पनीहरूलाई प्रतिबन्ध लगायो र 5वटा सरकारी निकायको स्वीकृतिबाट मात्रै निर्यात गर्न पाउने नीतिलाई कडाइका साथ लागू गर्ने निर्णय गर्यो। यसले हाम्रो लागि धेरै नै खुसीको कुरा पनि भयो कि अब गुणस्तरमा कुनै किसिमको सम्झौता हुने भएन, अर्थात् हामीले त्यहाँबाट आयात गर्ने स्वास्थ्य सामग्रीमा कुनै समस्या हुने भएन। त्यसपछि थप कडाइ गर्दै चीन सरकारले अप्रिल 10 तारिकमा अर्को निर्णय जारी गर्यो र अब डिजिटल प्रणालीबाट सम्पूर्ण कुरा दर्ता गरेर मात्रै निर्यात गर्न सकिने भयो, थप कडाइ हुने भयो। यो नीति सरकारले लिएपछि, जारी गरेपछि अहिले चीनका विमानस्थलहरूमा खरबौँ मूल्य बराबरका स्वास्थ्य सामग्रीहरू थन्किएर बसेका छन्। एकातिरको अवस्था यस्तो छ, चीनमा अहिले कोरोनाको महामारी नियन्त्रणमा आइसकेको अवस्था छ। यद्यपि चीनले चाहिँ सावधानी अपनाइरहेकै छ। नेपालले यसबाट फाइदा लिनुपर्ने लिन सकिरहेको छैन। दिनहुँ दक्षिण भारतबाट तरकारी फलफुलहरू नेपाल भित्रिरहेको छ। स्वास्थ्य क्षेत्रका विज्ञहरू भन्दछन् कोरोना महामारी तरकारीहरूबाट पनि सर्दछ। तिनलाई क्वारेन्टाइनमा राख्ने हो भने, 14 दिन क्वारेन्टाइनमा राख्ने हो भने तरकारीको अवस्था के हुन्छ? तर नेपालले त्यतातिर ध्यान दिइरहेको छैन। तर चीनतिर केरुङमा थन्किरहेका सयौं कन्टेनर तरकारी फलफुलहरू नेपाल ल्याउन उसले पहल गरेको छैन। परराष्ट्र मन्त्रीले कुनै किसिमको पहल गर्नुभएको छैन। अहिले पनि त्यहाँ फलफुलहरू कुहिने अवस्थामा छन्, जसको स्टोरेज चार्ज बढिरहेको छ। त्यसको व्यवहार नेपाली व्यापारीले बेहोर्नुपर्छ। जुन देश सुरक्षित छ त्यहाँबाट उसले नेपालमा आयात गर्ने पहल गर्दैन, परराष्ट्र मन्त्रालय चासो लिँदैन। परराष्ट्र मन्त्रालयका मन्त्री एमसीसी को प्रतिवेदनमा फरक विचारधारा राख्नमा व्यस्त हुनुहुन्छ। उहाँ पश्चिमाको स्वार्थलाई कसरी पुरा गर्न सकिन्छ उहाँको ध्यान त्यतैतिर देखिन्छ। यदि उहाँ देशप्रति जिम्मेवार हुनुहुन्थ्यो, गम्भीर हुनुहुन्थ्यो भने उहाँले दुईवटा नाका खुलाउनको लागि पहल गर्नुपर्थ्यो। किन आजसम्म ती नाकाहरू सुचारू हुन सकेनन्? मन्त्री परिषदले निर्णय गरेको एक हप्ताभन्दा बढी भइसक्दा किन भएन? र तत्कालै चिनिया राजदूतावासबाट पत्र नै पठाएर प्रतिबद्धता जनाउँदा पनि परराष्ट्र मन्त्रालयले किन पहल गरेन? किन नेपाल सरकारले पहल गरेन? यो कसले गर्नुपर्ने हो? के यो मिडियाले गर्नुपर्ने हो या नेपाली नागरिकले गर्नुपर्ने हो? कसको दायित्व हो? किन यसतर्फ राजनीतिक दलका नेताहरू पनि बोल्दैनन्? नेकपाभित्रका नेताहरू आफ्नो स्वार्थभन्दा माथि उठ्न सकेको देखिएको छैन। हामीले बारम्बार भनिरहेका छौँ, अर्का अध्यक्ष प्रचण्डले पनि पहल गर्नुपर्ने हो। उहाँबाट पनि आशा गरे अनुसार जनताको चाहना अनुसारको पहल हुन सकिरहेको छैन। प्रधानमन्त्रीसँग भेट हुन पाएन भनेर उहाँ छुट्न या पानीमाथिको वानो हुन पाउने अवस्था छैन। हामीले बारम्बार भनिरहेका छौँ, सरकारलाई सुझाव पनि दिइरहेका छौँ कि चीनबाट स्वास्थ्य सामग्री ल्याउनको लागि कठिन छ। अहिले यहाँ महामारी बढिदियो भने अब परीक्षणलाई तीव्रता बनाउनुको साथसाथै सङ्ख्या बढ्दै गयो भने त्यस बेलाको अवस्था के हुन्छ? नहोस्, निमिट्यान नहोस्, कोरोनाले नेपालीको एउटा पनि ज्यान नलियोस्, कसैलाई पनि दुःख नदियोस्, हामी प्रार्थना गर्छौँ, हाम्रो चाहना यही हो। तर भयो भने त्यसको लागि सरकारले तयारी गर्नुपर्छ कि पर्दैन? अहिले पनि आजको मितिसम्म पनि पर्याप्त स्वास्थ्य सामग्रीहरू नेपाल सरकारले ल्याउन सकिरहेको छैन। र जुन बाधा अडचनहरू छन् चीनबाट सामग्रीहरू ल्याउनेमा, त्यो फुकाउनेतिर छैन। एलसी खोलेर सामग्री ल्याउँदा 20-25 दिनभन्दा ढिलो हुन्छ, एक महिना लाग्न सक्छ। टिटी गरेर पैसा पठाउँदा सीमित हुन्छ र त्यसमा ठगिने सम्भावना पनि पर्याप्त रहन्छ। तर उधारोमा सामान लिएर आउँदा त्यसमा कम रिस्क हुन्छ, जोखिम कम हुन्छ, नेपाली व्यापारीहरूलाई जोखिम कम हुन्छ र छिटो सामग्री नेपालमा आउन सक्छ। यसका लागि कुनै नयाँ कानुन निर्माण गर्नु पर्दैन, एउटा पत्र मात्र तयार गरेर निर्णय गर्ने हो भने 2 घन्टाभित्र हुन सक्ने कुरा किन आजसम्म सरकारले गर्न चाहिरहेको छैन? इन्डियातर्फ त भएकै छ त। इन्डियाबाट हामीले उधारोमा सामग्री ल्याउन सक्छौँ, भन्सार तिरेर नेपाल भित्र्याउन सकिन्छ, पछि यहाँबाटको कम्पनीले उताको कम्पनीलाई पैसा तिर्दा पनि हुन्छ। त्यस्तै चीनसँग किन नगर्ने? अहिले यो आपत परेको अवस्थामा, अरू देशबाट स्वास्थ्य सामग्री ल्याउन नसकिने अवस्थामा नेपालले यो निर्णय गर्दा कसको स्वार्थमा असर पर्छ? के नेपालीको स्वार्थमा असर पर्छ? के देशलाई घाटा हुन्छ? निश्चित रूपले हुँदैन। त्यो नेपालको हित नचाहनेहरूको स्वार्थमा असर पार्छ र यो सरकार नेपालको हित नचाहने तत्त्वको पक्ष पोषण गरिरहेको छ, त्यसको स्वार्थ रक्षाको लागि काम गरिरहेको छ। यो कुनै मिथ्या आरोप होइन। त्यसैले सरकार गम्भीर हुनुपर्छ, सरकार सरकार जस्तो हुनुपर्छ। सरकार व्यापारीको एजेन्ट जस्तो, माफियाको डन जस्तो र गुन्डा राज जस्तो, अर्थात् श्वेत आतङ्क फैलाउने जस्तो हुनु हुँदैन र त्यस्तो कदापि स्वीकार्य छैन जो नेपालीले पुष्टि गरिसकेका छन्। हवस् त, आजलाई यति नै। फेरि अर्को हप्ता थप विषयका साथ यहाँहरू माझ उपस्थित हुनेछु। हवस् त, नमस्कार, धन्यवाद।